भाग्यो भाग्यो, ऊ बँदेल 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 केटा बँदेल।
कपी, हामी यता फिस हन्टिङ गर्दैछौँ, यता कोशी साइडमा छौँ।
सक्दैन नि फेरि।
हेर्नु होला सुँगुर यसरी यहाँ बाटोमै सुतिरहेको हुन्छ। पछाडि बस्ने मान्छे चाहिरहेछ।
भैँसी आहालबाट।
आज त कोसीमा त हिले माछा मात्र मर्छ जस्तो छ।
लगायत है टक्क लाएर तपाईँहरूले मेरो थम्बनेल टाइटल सबै कुराहरू हेरेर थाहा पाइसक्नुभयो होला है। आज हामी कहाँ जान्ला भन्दा हो तपाईँहरूले राइट गेस गर्नुभयो। आज चाहिँ हामी तल खोलामा माछा मार्न जान लाग्छौँ। अगाडि बाटो खोल्दै हुनुहुन्छ दाइहरूले। खोइ त सलाम गरेको है। एउटा पसल चाहिँ यहाँ पनि छ है यस गाउँमा, एउटा माथि बजारमा छ भने एउटा चाहिँ यहाँ छ। बाबुले कसरी हेरेर दुईवटा पसल छ, वारी व्यापारी भनौँ न, यो सबै कुराहरू पाउँछ। यता चाहिँ के गरिरहेको छ, खेती किसानको गोलभेडा सोलभेडा लगाएको क्या हो। यस भनौँ न रमाइलो छ खोटाङ जिल्ला रोडै रहेछ नि, गोलभेडाहरू लगाएको रहेछ। यहाँ पनि के हो बिल्डिङ बन्दै रहेछ त, ए यस्तो रहेछ, क्लास हो कि के हो यो, ए सब चिसो छिर्छ भनेर। सही हो। ल रमाइलो त रमाइलो भइरहेछ। त्यही त हो, अब यत्रो दिन भइसक्यो, हामी आज 8औँ दिन भइसक्यो यहाँ बसेको। अन्त त्यही हो, घरमा अलिकति टेन्सन त भइहाल्छ, टेन्सन गरिराख्नुपर्छ होइन। अब सधैँ घरमा भएको होइन नि त, अब यतिकै गरी अब राम्रो अवसर मिल्यो भने होइन बाहिर पनि गइराख्नुपर्छ नि त। अनि त्यही भएर खै त दाइहरू त अहिलेसम्म झरिसक्नु भयो नि त। हिजो डढेलो लागेको थियो त तलतिर हो, डढेलो पनि लाग्यो, आइयो निभाइयो होइन। तपाईँहरूले टिकटक रिल्सहरूतिर यस्तोतिर हेर्नुभयो होला I guess है। त्यही हो, साथीहरू यस्तो चाहिँ अब सर्ट अपडेट चाहिँ मेरो टिकटक र इन्स्टाग्रामतिर आउँछ भनौँ न। अब युट्युबको लागि त अब टाइम लागिहाल्छ एडिटहरू गर्दाखेरि। अब स्पेसली झन् फेरि यहाँ मेन समस्या भनेको नेट छैन। अब दाइहरू यतै बसिराख्नु भएको भए त अब वाइफाई साइफाई हालिदिन्थ्यो होला। प्रायः जस्तो यहाँ घरलौटी नै छ भनौँ न वाइफाई। यस राम्रै छ। अब सिधै अब हामी कोसीमा भेट्ने नै छौँ कि बिचबिच बाटोमा भेट्न सक्छौँ त्यहाँ तलतिर दाइहरूलाई भेटेपछि। ए भनौँ न प्रायः जस्तो गाउँघरतिर क्या यो बाटो हुन्छ नि, जस्तै अब जाँदाखेरि त केही लाग्दैन, ओह्रालै ओह्रालै सरर होइन, बिना पेट्रोल होइन बिना यत्तिकै गए नि हुन्छ, चाबी मात्र हालेर ढकालेरै पुग्छ। आउँदाखेरि चाहिँ गाँड फाट्छ उकालो बाटो यस्तो छ आम्मामा। देश यत्तिको चाहिँ ठिकै हो क्या। मलाई त्यो हुन्छ नि त्यो ढुङ्गा बिछाएको बाटो हुँदैन, त्यस्तो बाटोहरू चाहिँ अलिकति कस्तो अप्ठ्यारो लाग्छ क्या चलाउनलाई, गाडाङ गुडुङ हुन्छ है, भित्रको पार्ट पुर्जै हल्लिन्छ। ऊ दाइहरू ड्रोन सोन छ, आज चाहिँ हामी ड्रोन सटहरू पनि हान्नेछौँ है। अब समयले हाम्रो भनौँ न उसले साथ दियो भने ड्रोन सट यसरी चट्ट पाराले हान्नुपर्छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ। ड्रोन सटको चाहिँ यसो म्युजिक हालेर राख्नु पर्ला जस्तो छ, टक्क लगाएर हल्का एडिट गरेर कलर ग्रेडिङ भनौँ न हल्का इफेक्ट सिफेक्ट हालेर दामी तरिकाले राख्नु पर्ला। टक्क लगाएर अब यसो बुझ्दाखेरि चाहिँ त्यहाँ तल कोसीमा पुग्न कति टाइम लाग्छ भन्दाखेरि चाहिँ भनौँ न 1 आवर लाग्न सक्छ भन्नुभएको थियो त्यो अघि बुझ्दाखेरि। अब हामी चाहिँ लगभग भनौँ न 10 मिनट प्लस हिँडिसक्यो होला। ए हेर्नु होला सुँगुर यसरी यहाँ बाटोमै सुतिरहेको हुन्छ यी टक्क लगाएर सुँगुर हो त्यहाँ ड्रागन फलहरू लाग्छ हौ त्यता ऊ बारीभरि सुँगुरै सुँगुर छ हौ त्यहाँ ऊ बारीमा पुरै खुल्ला क्या यता त अर्ग्यानिक पुरै के अरे उ गरिरहेको रहेछ बाटोमै घरतिरै गाईबस्तु जस्तो क्या, यतिकै छोडेर चढाएर पालिरहेछ। हाम्रो गाइजहरू कतिको एक्साइटेड हो।
हामी ठिक ठिकै हो अहिलेसम्म त, अब तल पुगेपछि अलिक हुनसक्छ है।
अनि भाउजू 1 घन्टा हिँड्नुपर्छ अरे, सक्छ नि?
सक्दैन नि फेरि,
ए हो कि क्या हो?
सक्दैन जस्तो लागिरहेछ।
अँ
दाइ तलैसम्म बाइक लगौँ के?
कहाँ
गाह्रो हुन्छ नि त फेरि।
तलैसम्म
कोसी त जाने हो नि भाइ क्या त, त्यहाँबाट पनि हिँडेर जानुपर्छ हिँड्नु तल।
अनि
माछा खोज्दै हिँड्ने हो क्या?
कोसी कति कति त हिँड्नु पर्यो नि त।
त्यही कोसीमा त्यो बस्ने रोडकै छेउमा बस्ने कुरा भएन नि त, माछा खोज्दै हिँड्ने हो तल तल।
हो नि। ए कस्तो देखिरहेको तपाईँलाई?
खै कस्तो कस्तो मैले
त्यो त बुढा
Where are you from?
आफ्नै छ पारा।
Hey brother, where are you from?
Yeah brother, let me have it.
O Kaila Pasung.
त्यहाँ काइला पासाङ हामी चाहिँ कल गर्दैछौँ होइन त भाउजू?
गाउँमा कस्तो कमेडी हुन्छ है, यहाँदेखि बोलाउने त्यहाँसम्म।
कस्तो यहाँ हेर्न कालो कालो भइरहेछ नि। आज त म त क्यामेरामा आउँदिनँ भनेको थिएँ त।
गोप्रोमा नि फिल्टर हाल्ने अवस्था छ।
अँ फिल्टर हाल्नुपर्छ सर भाउजूहरूलाई चाहिँ।
गोप्रोमा चाहिँ गोप्रो कम्पनी होइन, यो के अरे यहाँ फिल्टर प्लिज
अँ अँ फिल्टर पनि राख्नु पऱ्यो।
ओ यहाँ अगाडि
अँ
फिल्टर हाल्नु गर।
ल है, अब चाहिँ भनौँ न जस हाम्रो टोलीहरू सबैजना भेला भइसक्यो। एकछिन कुरियो दाइहरूलाई एकदमै फन्नी मोमेन्ट पनि भएछ। मोबाइल चाहिँ दराजमा राखेर यता बारीतिर खोज्न जानुभएछ, त्यही भएर अलिकति गाउँमा ढिलाइ भएछ। अनि दाइहरू टक्क लाएर जालसाल बोकेर रेडी भएर आउनु भएको छ माछा मार्नको लागि। अब हामी तल नै भेट्नेछौँ, तल नै यसो इन्ट्रो दिनेछौँ हामी। त्यही हो है, यस्तै छ गाउँको चलन चल्ती। गाउँघरतिर रमाइलो हुन्छ। यस खोटाङ त मजाले घुम्ने हो। म 8 दिन भइसक्यो आज शुद्ध आएको। अब कुदाइयो डरै अनि खोटाङको बाटो फेरि पानी परेर त्यस्तै भएको छ। सबजना हामी अहिले चाहिँ हामी कतिजना भयौँ, माथिबाट 5जना आएको थियौँ, अब 2जना भनेपछि 7जना भइयो। 7जना टक्क लाएर जाँदैछौँ तल कोसीमा माछा मार्नको लागि है। हामी के को लागि? माछा मार्नको लागि। ए माछा मार्ने मान्छे आएछ रे, भाग रे भाग, माछा पुरै माछा आज डराउने भयो। ए माछी मार्ने मान्छे आएछ रे, भाग भाग भाग, माछाहरूले भनिरहेछ, हामी त भागेछ, कालो छ त के भइहालेछ होइन।
03 हाकु कता हो हामी?
अब
03 हाकु, where are you?
त्यहाँ भाउजूले फेरि हामी यतै छौँ हौ।
Brother, where are you?
भाउजूले त्यहाँ त दिँदै हुनुहुन्छ यहाँ वाकेटकीमा।
Yeah, brother, yeah, follow, follow.
Follow हान्दैछौँ, भाउजूले दिइरहनु भएको छ ट्याक्क लाएर। है के भन्नुभएको नम्रताजी हजुरले?
तिम्रो हो आवाज आएको है तिम्रो त अर्कै मान्छेको जस्तो आयो।
अँ मिठो आयो। ए
आज त कोसीमा त हिले माछा मात्र मर्छ जस्तो छ। ओभर। कोसीको पानी अति डर्टी छ। ओभर।
हिलो मात्र
अब डढेर कस्तो के अरे ब्ल्याक भएको छ, अब के अरे रेड भयो।
भाउजूहरूको रमाइलो दुईजना।
एक्स्ट्रा कपडा बोकेको बेकार भयो। ओभर। हाकुले कसरी चलाउँदैछ अब फोन चाहिँ फेरि अहिले के अरे बाटो अप्ठ्यारो छ है। Haku be careful. Over. हाम्रो स्कुटर चाहिँ नाश भइसक्यो।
म त यहाँ बिस्तारै कुदाइरहेको छु, जे होस् रमाइलो भइरहेछ यात्रा।
हेरेर पनि अलिक इज्जत जोगाऊ है यो बाइकवालाहरू।
आया लास्टै रमाइलो भइरहेछ। अब मैले त यो कन्टिन्युटी दिइरह हो, गर्दै आइरहेको छु,
दुईटा सोलो राइडरहरू कता पुग्नु भयो? वकीटकी छ कि छैन उहाँहरूसँग? ओभर।
तर बिस्तारै आइरहेको छु म त, रमाइलो भइरहेछ बाटो एकदमै हातै दुखिसक्यो हौ मेरो त।
रेडियोको जस्तो।
मेरो त रेडियोको जस्तो आवाज आयो रे हौ भाउजूहरूलाई। फाइनल्ली लामो पर्खाइ, लामो हिँडाइ, हाम्रो लामो राइड यात्रापछि हामी चाहिँ अब लगभग कोसीमा पुगिसक्यौँ। अब यहाँ बाइक राखेर लगभग 1-1.5 घन्टा हाम्रो पैदल यात्री हुन्छ। त्यही हो गाइस, अब चाहिँ किनकि रमाइलो पनि भइरहेछ, जे होस् मजा आइरहेछ, अरूभन्दा त्यस्तै हो। आहो के हो कोसी त डेन्जर रहेछ त यार। बास हो पारी पुग्नुपर्ने होला। एकदम रमाइलो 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 हुनेवाला छ हाम्रो जर्नी। कोही छैन पछाडि बस्ने मान्छे, पछाडि बस्ने मान्छे चाहिरहेछ। हाम्रो डेस्टिनेसन यही हो, फाइनल्ली आइपुग्यो। टाउकै दुख्यो, आइपुग्यो। Finally guys, how you feeling? Hey bro, where are you from?
Feeling well.
Oh, hey bro, hey bro, हामी पुगिसक्यो।
finally हामी चाहिँ बतासे घाट आइपुगेको
हजुर बाटो एकदमै डेन्जर थियो, झन्डै झन्डै लडियो। त्यहाँ हो, wow, swimming pool, just chilling at my own swimming pool. ऊ बास स्विमिङ पुल यसरी पाले हुन्छ है सुँगुरहरू चाहिँ।
ए यसको नि लाइट बाल्नु त, बाल्नु।
अब यहाँ चाहिँ यसो फ्ल्यास बालेर अब यहाँ चेक गर्नु लाग्छौँ हामी।
फ्ल्यास लाइट हो कि
म खिचिदिन्छु, तिमी फ्ल्यास बाल त।
कसैको बत्ती? दाजु तपाईँको बत्ती
मोबाइल कहाँ? मुनिको लाइट बाल्नु न, मुनिबाट बाल्नु न।
ओके, फ्ल्यास बालौँ।
यस्तो राख्नु न यहाँ माथि
ओके,
लाइट छिर्दो रहेछ।
पल्लो लाइट तपाईँकोलाई चाहिँ यता अलिअलि मात्रै छिर्छ।
है, यस्तो हुन्छ है।
यो पनि कोसीमै भेटाएको फेरि ढुङ्गै भेटाएको।
बल्यो बल्यो बल्यो। वा, यस्तो पनि भेटिन्छ। एकचोटि हेर्छु नि है।
कोसीमै भेट्नु भएको भाइले।
कोसीमा भेटेर यस्तो बनाउनु भएको रहेछ।
ओ हामी पनि
तर
ज्यान जत्रै भेट्नु भएछ, ज्यान जस्तै
एउटा एउटा खोजौँ ल,
एउटा ल गाइज,
बनाउनु भयो।
हामी पनि खोज्छौँ।
हामी नि खोज्नुपर्छ भाउजू, खोज्ने हो नि त।
अर्को ठुलो ढुङ्गा चाहिँ फेरि बाहिर निकाले पछाडि ब्ल्याक हुन्छ, पानीमा हालेपछि
यो ढुङ्गा चाहिँ बाहिर निकालेपछि ब्ल्याक हुने, पानीमा हालेपछि ग्रिन ग्रिन हुने रहेछ है।
ग्रिन।
हिमालतिर लाग्छ क्या त्यस्तो खालको माला।
अहिले मजाले देख्थेन होला।
हिमालतिरको हो क्या यो ढुङ्गै हो कि यो भाइले।
ल हामी चाहिँ यहाँ कोसीको तल छौँ। अनि त्यही हो, अब यसो झोलुङ्गेपुलतिर पनि अहिले एकछिनमा हामी घुम्ने नै छौँ। अनि अहिले चाहिँ हामी अब कहाँ जानु भन्दा यसो पोखरी छ अरे त्यहाँ, अनि त्यहाँ यसो डुब्की लाउँछौँ हामी, झोल मोमो बन्छौँ। झोल मोमो बनिसकेपछि कपडा सपडा धुन्छौँ, त्यसपछि हामी लाग्नेछौँ। दुईजना ट्याकार ट्याकार हिँड्दै हुनुहुन्छ झोला बोकेर। Hello guys, hello bro, where are you from? Oh, bro.
उता जस्तो।
हो, अनि हामी मात्र निस्किउँ त हौ, अरूहरू खै त ऊ पर रिसर्च गर्न निक्लिसक्नुभयो। काम्रो बोकेर हामी जाँदैछौँ। यहाँ लाइफ ज्याकेट लगाएर डुबिन्न रे। अब भाउजू डुब्नुहुन्छ कि डुब्नुहुन्न हामी हेर्नेछौँ। यता यहाँ दुईजना टुरिस्टहरू। Hello, hey bro,
पुरै गर्मी छ।
what you carrying? What you carrying? हामी चाहिँ अहिले यो बिचमा छौँ, हामी यहाँ बिचमा छौँ, पुरै समुद्रको हुन्छ नि यस्तो छ हाम्रो नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी पुरै आज भोलि यो खोटाङ जिल्लाको कुना कुना एक्सप्लोर हान्नेछौँ। हो बाबु, हेलो, हाई गरिदियो।
हजुर high भन्दै, hi uncle, Hi.
Hello, hi, how are you? के छ बाबु?
ठिकै छ भन्नुहोस्, ठिकै छ भन्नुहोस् न।
खै त बाबुले त मामु भन्यो भने गर्छ।
उतै गएर खोजौँला।
फाइनली हामी हाम्रो स्पटमा आइपुग्यौँ।
टिप्नु न आफूले।
गाइजहरू थाकेर यही हो पोखरी सानो पुरै।
पड्किन आँटिसक्यो यार। चढ्ने भयो नि त यो त मेरो।
आमा के खाएको?
सुरुवाल
चौचौ हो, मिठो छ।
मिठो तर अघि टाइट भएर
अब चाहिँ यहाँ पानीभित्र छिर्नु पऱ्यो। कस्तो हुँदो रहेछ, केही छैन, केही छैन। सुस्मी भाउजू के भएर कस्तो को डुबे जस्तो भयो अरे?
छ हजुर। ओहो, भैँसी आहालबाट व्यस्त ट्याप्प झर्दाखेरि त होइन, सेम त्यही फिलिङ्स आएको।
ल गाइज, अब म चाहिँ यहाँ रिपोर्टिङ गर्न लाग्छु है। हेलो हेलो, 0101 कहाँ हो हामी भनिसकेँ कहाँ हो भनेर। अब यहाँ आउँछ है त।
कपी, हामी यता फिस हन्टिङ गर्दैछौँ, यता कोशी साइडमा छौँ अब।
अन।
अनि तपाईँहरू के पौडी नखेल्ने हो?
हामी फिस हन्टिङ गर्दैछौँ, माछा मार्दैछौँ, यता भरे खेल्नुपर्छ होला। ओभर।
ए ल ल, हुन्छ हुन्छ, हामी पनि अब एकछिनमा चौचो सौचो खाएर त्यता निस्किन्छौँ होला। ओभर।
तपाईँहरूले खाँदैन है?
यहाँ हाम्रो ड्रोन पनि रेडी हुँदैछ है, हाम्रो ड्रोन पाइलट।
आएको भ्लग्समा बबाल ड्रोन आउँदैछ
यहाँ हाम्रो चिम्से राइडरको दह्रो ड्रोन आउँछ है त गाइजहरू।
तर आएको भ्लग्समै आउँछ है। चिम्से राइडरको गोप्रो हराएर मेरो फोन आएको रहेछ।
त्यही होइन, गोप्रो हराएर एकदमै स्याड मुमेन्ट भएको। अबे भाउजू कसलाई आयो त्यो प्याक गरेर? है भाउजू, how you feeling, कस्तो भएर
डक्टर दाइलाई कहाँनिर
I feel so organic.
Organic.
है? कस्तो दामी आयो क्या
डक्टर दाइ त साँच्चै होइन ढुङ्गै खानु आँट्नु भयो क्या हो।
ड्रोन। अब यहाँ टेक अफ हुँदैछ है।
यही मात्रै दिमागमा छ कि खालि।
ओ हेलो
ए अहिले त दामी आएको छ नि भाउजू, फोटोहरू खिचिदिनु न।
होइन आकाशमा उडेको।
माथि गयो।
म त उता नबाली थियो त।
जालमुट लगाइदिनु न उहाँहरूलाई। तपाईँहरूलाई निकै राख्नु त त्यहाँ।
यस्तो माखो पुगेर आउँछ, तर ब्याट्री आज पुरानो भइसकेको छ।
ए आमामामा,
आमा
भोलिसँग ठोकिन्छ होला।
यहाँ त अलि
हामी गरेर
फोकस गरेको फोकस भएन गाइज।
एउटा यो झोलामा हालिदिनु न दाइ तपाईँको यो चाहिँ।
चाबी
ए एउटा
पानी हेर न क्या दौडेको हेर न, समुद्रमा जस्तै।
खोइ तिम्रो यहाँ आँखा पाल्न छोड्यो। आफू यो एउटा त खाइदेऊ न,
यो त यसरी। ए उ त्यो मेरो यार, यो उ त्यो सानो त्यो फिसाई लेन्स।
उडाइदिन्छ नि। एकछिन पक्र, कस्तो डर लाग्ने रहेछ त्यो सातो गयो।
यो त उडाइदिन्छ
ल यार यति बोकौँ ल भाउजू।
त्यो चेन लगाइदिएर पछाडि
त्यो सामान त्यहाँ खाँदा न।
त्यो हुक्का त उडाउँछ।
आँखा पो बल्नु थाल्यो ढोकामा त।
Life jacket guys.
हामीले ल्याएको होइन
उ त्यहाँ हाकुको फेरि झऱ्यो।
ला
हेर है यहाँको।
यस्तोमा पौडी खेल्यो भने त मान्छे मर्ने हो क्या।
तानेर है,
यता निस्किँदै
झन्डै चाबी हराएको यार। आमामा यार गाइजहरू, एकदम ठुलो हुन्डरी हावा आइरहेछ। हामी यहाँबाट भाग्दैछौँ। त्यहाँ सामानहरू के के छुट्यो टेन्सन भइरहेछ। छुट्न त छुट्या छैन होला, त्यही पनि
तर हुर्का खानु छोडेको छैन गाई।
यहाँ यी हुक्का खान छोडेको छैन है गाइज। पुरै हुन्डरी आयो यार। धन्न हामी बेलैमा आएछ है माछा मारेर चाहिँ दाइहरू, नत्र त आम्मामा। ओ सेट, आँखै खोल्न सक्दैन। सिजन दाइ उ त्यो मान्छेलाई हेर्नु न पछाडि। हल्का है दाइ,
पानी हो पानी, पानीले
पानी नै आयो गाइज। हावाले मान्छे नै उडाउन थाल्यो एकदमै। हेर्नु न कत्रो हावा आइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। टेन्सन हुने भयो यार। लुगाहरू नै सुकेको थिएन मेरो त, झन् बबालै भयो यार। कहाँ भाग्ने होला यस्तो बाटोमा? पानी नै पर्यो। यहाँ गाइजहरूलाई म क्याप्चर हान्दैछु। यहाँ सामानहरू के के हराएको छ अहिले त्यहाँ गएर खोज्न आउनुपर्छ जस्तो छ। पानीले ध्वस्तै पारिसक्यो गाइज। ओहो ठुलो पर्यो पानी। यहाँ म चाहिँ माइक कभर गर्दै। ओए मान्छेलाई दौडाउने रहेछ यार। आमा यार त्यो दाइहरू त कस्तो चाँडो चाँडो हिँडेको यार, म त हिँड्न नि सक्दिनँ यार। बास के हो क्यामेरा छेकै क्या हो। आमामा लाइभ क्याप्चर भइरहेछ यहाँ। कस्तो डेन्जर हावाहरू आइरहेछ, हावाहुरी बतास चल्यो सरर। आमा हिजो अस्ति डढेलो, आज हावाहुरी बतास, लाइफ is to risk. गाइजहरू, हामी तपाईँहरूलाई एकदमै माइकमा अपडेट दिँदैछौँ। हाम्रो यो रोडको माइक हो, एकदमै दामी छ यसको। आज हामी साउन्ड क्वालिटी चेक गर्दैछौँ। खोला त यार खतरा यतिर। हामी भिजिसक्यो पानीले। मेरो अनि लुगा यार भर्खर धोएको थिएँ, लाउने लुगै थिएन, अनि के गर्ने अब? बल्ल तल्ल आइपुग्यो यार भाग्दा भाग्दा। अझै पनि हामी भागिरहेका छौँ, हाम्रो भाग्ने प्रयास जारी छ। भाउजू कस्तो आइरह होइन यहाँ?
हामी जित्दैछौँ गाइस।
भाउजू कस्तो आइरहेछ देखिरह
देखेको छैन मलाई टिपिरहेको पानीले आयो।
ला हो। गाइजहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी खै त कतिको दुःख दुःख कष्ट गरेर तपाईँहरूलाई मनोरञ्जन गराउँछौँ हामीहरू। तर तपाईँहरूले हाम्रो भिडियो हेर्नु पर्यो। यस्तो दुःखमा पनि हामीले भ्लग गर्न छोडेको छैन, होइन दाइ? डर भिज्यो यार आज त। आया त्यत्रो कहिले भागेको थिएन यार जिन्दगीदेखि। ढाडै दुख्यो यार। अब सुँगुर त के हो, बाहिरै भाग्यो त। दौडौँ दौडौँ भाउजू, चढौँ न। ए खुट्टै पखालिसकेछ भाउजूको त्यहाँबाट आउँदा आउँदा।
ठुलो पानी आइरहेछ हेर्नु त।
उफ ल गाइस, टक्क लाएर अब हामी चाहिँ निस्किन लाग्यौँ। अब माछा साछा मारियो, माछा साछा खाइयो, रमाइलो गरियो, त्यही त हो नि। लाग्यौँ है त हामी चाहिँ सर लाएर। जे होस् रमाइलो भयो कोसीको यात्रा। स्पेसली तपाईँहरूले रिल्सहरू हेर्नु होला, मलाई टिकटक इन्स्टामा फलो गर्नु भएको छैन भने फलो गर्नु होला। अहिले भर्खर चाहिँ पानी पऱ्यो, पानी परेर यस्तो भयो। हेर्न बाटो कस्तो भएको छ, म पुरै डेन्जर भएको छ। ल सुँगुरको बच्चाहरू त यता यतासम्म आउँदो रहेछ। आम्मा ए भाग्यो भाग्यो, ऊ बँदेल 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 केटा बँदेल, ए बँदेलको बच्चामा एकछिन भयो नि जिस्काइयो बँदेललाई। बँदेल त होइन सुँगुर हो भनिदिएको मात्र, बँदेल है त केटा हो। मजा आयो, पानी परेर मौसम पनि कुलकुल भयो, नुहाइधुवाइ गऱ्यो, तर लुगा चाहिँ सुक्न चाहिँ सुकेको छैन। अलि हाम्रो माथि टोलतिर चाहिँ पानीको अभाव हुँदाखेरि हामी कोसी झर्नु पर्यो। त्यही मौकामा माछा पनि मारियो, माछा नि खाइयो। लगाइ हामी चाहिँ ऊ त्यो घरदेखि आएको, आमा त्यत्रो टाढादेखि आएको। अब यहाँ चाहिँ एकछिन रेस्ट गर्दैछौँ होइन त दाइ? के हो लास्टै थाकियो।
हात गल्यो,
अँ मजा त्यही भने मजा आइरहेछ। रेस्ट हो नि त हाम्रो, त्यही त।
बाबा थाकियो गाइस, यस्तो बाटोमा स्कुटर डबल लोड।
अनि ए राइडर हो नि त हाम्रो, प्रो राइडर होइन?
विज्ञापन गरिदिउँ न, के भन्छ लास्टै अरूको स्कुटर मलाई थाहा छैन होइन, तर हाम्रो चाहिँ
अँ हाम्रो अँ जहाँ पनि पुग्छ। अँ
यो छुइटोको बाटो त होइन, साइन बाइक पनि यहाँ डराउँछ कि।
अँ होइन हाम्रो स्कुटर ए हो कि के?
डरायो डरायो डरायो। साइन पनि होन्डाकै हो क्या हो,
हो हो साइन नि होन्डाकै हो। ल हो नि, पिकअप चाहिँ डिओको त मान्नै पर्छ।
साइनभन्दा खतरा पिकअप चाहिँ हाम्रो। यो त मान्नुपर्छ।
अँ ल
नरेन दाइ सब्सक्राइबर हेर्न 2000 उयो माथिल्लो गाउँ छ नि,
हाम्रो चिम्से राइडर दाइ त प्रो हो नि यार। स्कुटर यस्तो बाटो डबल रोड। आमामामा ऊ यहाँ आएर यहाँ पुगेर अड्क्यो।
कन्ट्रोलै गर्न सकेको छैन यार, छेउबाट जानु।
होइन छेउबाट नहिँडौँ, हिट भयो जस्तो छ धेरै। आमामा पिकअपै नलिएर
यो लास्ट हो, लास्ट।
हो। ए लास्ट उकालो हो दाइ।
अप्सनै छैन अब। ए बारी हेर न, बारी।
अब हिजो।
ल जाउँ जाउँ गाइज, ढुङ्गाहरू पो। ल गाइज है आजको लागि चाहिँ यति नै।
हेर्नु होला, माया देखाउनु होला। Peace out.